स्मृति जस्ता पूर्वीय वाङ्मयहरूको आधारमा पनि किराँतीलाई निहाल्न सकिन्छ। र अर्को तेस्रो आधार जो सिन्धु घाटीको सभ्यतासँग जोडिएको छ, र अर्को तेस्रो आधार भनेको वाङ्मय सभ्यता। यी तिनैवटा सभ्यतालाई निचोर्दै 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 मुन्दुमको अध्ययन गर्ने पहिलो व्यक्ति भोगीराज चाम्लिङ। म लोभ लाग्छ उहाँको काम गरेको देख्दा। र यो तिनवटा चिजबाट हेरिएन भने एउटै एङ्गलले मात्रै मुन्दुमलाई पत्तो लाग्दैन, न त हामीले धामी झाँक्रीले मात्रै हाम्रो इतिहास पत्तो लगाउन सक्छ, हामी मुन्दुमलाई चिन्न सक्छौँ, न संस्कृत वाङ्मयको आधारले मात्रै चिन्न सक्छौँ। किनभने किराँतीहरूको वाङ्मय सभ्यता जहाँ येलो रिभर भन्छ त्यो चिनको विशाल समथर भूमिसँग पनि जोडिएको हुनाले यो तिनैवटा चिजबाट खेच्दै छेक्दै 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 लिएर आउनु भएको छ उहाँले। म अत्यन्त प्रभावित छु। र मुन्दुममा दुईजना मान्छे काम गरे, एउटा म आफैले आफैलाई ठुलो मान्छे भनेको त होइन, मैले मुन्दुमलाई पहिलोचोटि संसारमै दार्शनिक दृष्टिकोणमा व्याख्या गरेको छु, जुन अघि भोगीराज सरले भन्नुभयो पूर्वीय दर्शनमा छ। पाँचवटा मीमांसीय अध्ययन पहिलोचोटि मुन्दुममा गर्ने काम गरेको छु। मैले आज पुरस्कृत भएको नाताले मैले मेरो काममा त्यो पनि एउटा पर्छ। तत्त्व मीमांसा भन्छ दर्शनशास्त्रमा, चराचर जगतलाई हेर्ने दृष्टिकोण के छ मुन्दुममा, त्यसको बारेमा व्याख्या गरेको छु। सौन्दर्य मीमांसा, हाम्रा सांस्कृतिक अवयवहरूमा, हाम्रा सांस्कृतिक छटाहरूमा कस्ता कस्ता चिजलाई सौन्दर्यको बोध गरिएको छ, के चिजलाई राम्रो मानिएको छ, के चिजलाई नराम्रो। किनभने राम्रो भन्ने कुरा यही वस्तु राम्रो हुन्छ भन्ने हुँदैन। मलाई मन परेको वस्तु तपाईँलाई मन नपर्न सक्छ, मलाई मिठो लागेको चिज अर्कोलाई नमिठो लाग्न सक्छ। त्यसैले सौन्दर्य चेत अथवा सौन्दर्य मीमांसा भनेको सापेक्ष होइन, निरपेक्ष चिज हो, हरेक व्यक्तिको अलग अलग हुन्छ। त्यो हिसाबले मुन्दुममा केलाई सुन्दरता मानिएको छ त्यसको बारेमा सौन्दर्य मीमांसा गरेको छु। अर्को आचार मीमांसा, हामीले के गरेर हुन्छ, के गर्नु हुँदैन, किन खाने, कहिले खाने, कहिले नखाने, जुन पितृहरूबाट हामी सिक्दै सिक्दै आयौँ त्यसको आधारमा एउटा दर्शन निर्माण भएको हुन्छ। यो काम गर्नु हुँदैन, यो काम गर्दा मरिन्छ, अथवा राति ऐना हेर्नु हुँदैन, काहीँ हिँड्ने बेलामा रित्तो गाडी देखाउनु हुँदैन भन्ने जस्तो जति हामी देख्छौँ त्यसको मनोवैज्ञानिक असरहरू छ। त्यो व्यवहारसँग चिन्तनसँग आधारित के छ आचार मीमांसा, यसको बारेमा यसरी मीमांसीय अध्ययन गर्ने काम मैले गरेँ भने मुन्दुमलाई त्यसका समाजशास्त्रीय ढङ्गले, त्यसका भौगोलिक पुरातात्विक आधारले तिनैवटा एङ्गलबाट हेर्ने व्यक्तित्व भोगीराज चाम्लिङ वास्तवमा आफैमा हाम्रो लोभलाग्दो आशालाग्दो अनुसन्धाता हुन्। उहाँले मेरो विषयमा भनिने धेरै भन्नु।